आज हामी दौडको विषयमा हेर्नेछौँ। आज जेपिएम भर्खरै मात्रामा आत्मिकी दौडमा दौडिँदैछ। यो नयाँ कलिसियालाई, यहाँ भएका सम्पूर्ण परिवारलाई एउटा झुन्ड बनाएर जोडेर हाम्रो दौड हामीले सुरु गरिसकेका छौँ। तेस्रो हप्ता भयो कि है, तेस्रो हप्ता भयो, हाम्रो दौड सुरु भइसकेको छ। हेर्नुहोस्, हामीले दौड्नमा एकदमै हामीले आफ्नो कमरलाई कसिसकेका छौँ। अब तपाईँ र मैले आफूले आफूलाई जाँच्नु पर्ने हुन्छ, हामी कुन प्रकारले दौडिँदैछौँ। के साँच्चै नै परमेश्वरले भन्नुभएको 7वटा कलिसियामध्ये 5वटा, दुईटा मात्रै माथि जाने हो त है, दुईटा मात्रै माथि जाने हो त? त्यो दुईटा जाने योग्यको हामीले जीवन बिताएका छौँ कि छैनौँ? हाम्रो दौड हामीले पुरा गरेका छौँ कि छैनौँ? पावलले भन्नुहुन्छ, मैले मेरो दौड सिद्ध्याइसकेको छु। यो भन्नुको मतलब के होला? अब उनी सबै कुराबाट परिपक्व भइसके भन्न खोज्या होइन। मैले मेरो दौड सिद्ध्याइसकेको छु, अब तिम्रो अगाडि दौड छ। किनकि उहाँको यो संसार छोडेर जाने बेला आइसकेको थियो। उनलाई थाहा थियो कि अब मेरो मृत्यु नजिकै छ, मैले जुन दौड दौड्नु पर्ने हो, जुन अन्त्यसम्म म स्थिर रहनु थियो, म रहेँ कि मेरो बिचमा साक्षी परमेश्वर नै हुनुहुन्छ। उनलाई कन्फर्म थाहा थियो, उनी कन्फर्म लिस्टमा थिए, उनी वेटिङ लिस्टमा कहिले पनि थिएनन्। आज हामी कुन लिस्टमा छौँ? हामी आफूले आफूलाई हेरौँ। आज हामी कुन लिस्टमा थियौँ? हामीले आफूले आफूलाई हेर्नुपर्ने हुन्छ है। पवित्र शास्त्र बाइबलबाट नै आज हामीले हेर्नेछौँ। आजको वचन एकदमै तपाईँ र मेरो जीवनमा असल प्रकारले काम गरेको होस् भन्ने म चाहन्छु। तपाईँहरू सबैजना एकदमै राम्रो प्रकारले वचनलाई मनन गर्नुहोस्। आउनुहोस्, हामी पहिलो कोरिन्थीको पुस्तकलाई खोल्नेछौँ। कोरिन्थीको मण्डलीलाई प्रेरित पावलले के भन्दै हुनुहुन्छ, 9 अध्यायको 24 पददेखि लिएर हामी 27 पदसम्म हेर्नेछौँ। 9 अध्यायको 24 पदबाट लिएर 27 पदसम्म हेर्नेछौँ पहिलो कोरिन्थीको है। तपाईँहरूले भेटाइसक्नु भएको छ भने म तपाईँलाई जानकारी गराइदिन चाहन्छु। हामी एक एक पदहरूलाई पढ्दै यसको अलिकति विश्लेषण गर्दै हामी अगाडि अगाडि जानेछौँ है त। एक एक पदलाई पढेर हामी विश्लेषण गर्नेछौँ र अगाडि जानेछौँ। एकजनाले पढिदिनुहोस् पहिलो कोरिन्थी 9 अध्यायको 24 पदलाई।
हेर्नुहोस्, पहिलो कोरिन्थीको 9:24 पढ्दैछु।
हजुर।
के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड।
ल हेर्नुहोस् है, वचन पढाइमा परमेश्वरले आशिष गर्नुभएको छ। यस्तो लेखिएको छ 24 पदमा, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्दछन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड भन्ने पावलको इच्छा छ। र जेपिएम मण्डली परिवार हामी भर्खरको दौडमा सुरु भएका छौँ, बिगिनिङ टाइममा छौँ। अब हाम्रो तेस्रो हप्ता भइसक्यो हामीले दौड सुरु गरेको। हेर्नुहोस् है, के साँच्चै नै हामी यो जेपिएम मण्डलीलाई स्वर्ग लैजाने योग्यको जीवन बिताउने छौँ या छैनौँ? या पावलले भन्नुभएको छ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्ने हरेकले इनाम पाउने हिसाबले दगुर्दछ है। तर जुन व्यक्ति एक प्रकारले हामी हेर्छौँ भनेदेखिलाई, यो संसारलाई पनि हेर्छौँ भनेदेखिलाई, जुन पनि प्रतियोगितामा भाग लिने हरेक खेलाडीहरू जब दौडिन्छन् नि, इनाम पाउने इच्छाले उसले आफ्नो दौड रेस्लिङ लगाएको हुन्छ। तर यहाँनिर पावलले तपाईँहरू मलाई इन्डिकेट गर्दै हुनुहुन्छ, तर उनीहरूले त सिर्फ एउटा विजेताले मात्र इनाम पाउँदछ, तर म चाहन्छु तिमीहरू सबैले इनाम पाऊ, यस हेतुले दौड्ने गर भन्नुभयो। आज हामी कसरी दौडिँदैछौँ? तपाईँहरू सुन्दै हुनुहुन्छ? हेलो, आज हामी कसरी दौडिँदैछौँ? हेर्नुहोस् है, यो कुरा त तपाईँहरूलाई क्लियर भयो कि संसारमा जुन दौडमा भाग लिने खेलाडीहरू हुन्छन्, जब उनीहरूले दौड लगाउँछन्, उनीहरूको दौडेको बापत जो व्यक्ति विजय प्राप्त गर्छ सिर्फ त्यो व्यक्तिलाई मात्र अवार्ड मिल्छ, त्यो व्यक्तिले मात्र इनाम पाउँछ। तर ख्रिस्टियन जीवन भनेको यस्तो होइन। ख्रिस्टियन जीवन भनेको यस्तो हो, परमेश्वरको दृष्टिमा हामी असल प्रकारले उहाँको राज्यको निम्ति आत्मिक क्षेत्रमा दौडेका छौँ भने एउटाले मात्र इनाम होइन, हामी सबैले इनाम पाउनेछौँ। हालेलुया। आज हामी के को निम्ति दौडिँदैछौँ? तपाईँ र मेरो इनाम के हो? आज हामी दिनरात मेहनत के को लागि गर्दैछौँ? यो सङ्घर्ष के को लागि गर्दैछौँ? तपाईँलाई थाहा छ, यो दौडमा दौडिने व्यक्तिहरूले त नष्ट भएर जाने इनामको लागि दौडिँदैछन्। नष्ट भएर जाने इनाम बुझ्नुहुन्छ नि? मानिलिउँ एक प्रकारले यो इनाम हो, अवार्ड हो, यसको भ्यालिडिटी छ, 1 वर्ष, 2 वर्ष, 5 वर्ष यसको भ्यालिडिटी छ। यो पछि यो एक्सपायर हुन्छ, सर्छ, गल्छ, खतम भइहाल्छ। तर ख्रिस्टियन जीवनमा जिउने व्यक्ति, ख्रिस्टियन दौडमा दौड्ने व्यक्तिको इनाम चाहिँ अविनाशी मुकुट हो। हालेलुया। अविनाशी मुकुट हो प्रिय। अविनाशी मुकुटलाई प्राप्त गर्नुको निमित्त आज तपाईँ र मेरो दौड सुरु भएको छ। के साँच्चै नै तपाईँ र म त्यो अविनाशी मुकुटलाई प्राप्त गर्नुको निम्ति यति टाढाबाट यहाँ आएका छौँ? यति धेरै मेहनत हामीले त्यो अविनाशी मुकुटलाई प्राप्त गर्नुको लागि नै त गरेको होला नि। र आज हामी उहाँको वचनलाई सुन्नमा किन इन्कार गर्दैछौँ? मण्डली आउँदैनौँ, प्रार्थना गर्दैनौँ, वचन पढ्दैनौँ, हातमा धर्मशास्त्र पुस्तक हुँदैन। आजभोलि टेक्नोलोजी जमाना आइसक्यो, भोलिको दिनमा यो हुने यो सबै कुरो नष्ट भएर जाने हो। प्रभु येशूले भनिदिइसक्नु भएको छ, बाइबलमा भएको एक एक वर्ड तिम्रो बाई हार्ट हुनुपर्छ अरे। त्यो बेलामा तिमी गवाही दिन सक, होइन प्रभु तपाईँको वचनमा लेखिएको छ मत्ती 10:22 जो अन्त्यसम्म स्थिर रहन्छ त्यही बचाइनेछ। हालेलुया। त्यो बेला भन्न सक्नु पर्यो। हामी यसैको दौडमा अहिले लागिराखेका छौँ। बुझ्नुभयो नि? बुझ्दै हुनुहुन्छ? तर यो पङ्खाले काम गर्दैन। हेर्नुहोस्, यो दौडेन, यो त्यो तरिकाले दौडेन, यसले चाहिँ यहाँ अलिकति समस्या गर्दैछ। केही छैन, प्रभुलाई धन्यवाद होस् है। हेर्नुहोस् के भने, म आज एक एकवटा पदलाई लिएर तपाईँहरूको बिचमा वर्णन गर्नेछु है। के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू चाहिँ इनाम प्राप्त गर्ने किसिमले दौड। अब हाम्रो दौडको गन्तव्य स्थान चाहिँ कहाँ छ त? हामीले बुझ्नु पर्यो। अब हामी दौडेका त छौँ, तर हामीलाई थाहा त हुनु पर्यो नि। एउटा संसारमा खेलाडीहरूले जुन भाग लिन्छन् एउटा प्रतियोगितामा, उनलाई एउटा निशाना राखिएको हुन्छ। त्यो निशानामा जसले पहिला छुन्छ त्यही व्यक्ति विजय प्राप्त गर्छ। तर क्रिस्चियन लाइफमा आज हामी आत्मिक क्षेत्रमा दौड दौडिँदैछौँ, तर हाम्रो निशाना चाहिँ के त? त्यसलाई छुनको निम्ति हामी दौडिँदैछौँ। एफिसी 4:13 पदमा त्यो निशानालाई देखाउनु भएको छ प्रभु येशू ख्रीष्टले। एफिसी 4:13 पद हेरौँ त। आज हामी दौडेका त छौँ, तर कुन प्रकारले दौडिरहेछौँ त्यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। एफिसी 4 अध्यायको 13 पद एकजनाले पढेर मलाई सुनाउनुहोस् त।
हिंदी में पढ़ दूं भैया।
हाँ, हिंदी में भी पढ़ सकते, कोई बात नहीं।
जब तक कि हम सबके सब विश्वास और परमेश्वर के पुत्र की पहचान में एक ना हो जाएं और एक सिद्ध मनुष्य ना बन जाएं और मसीह के पूरे डील डौल तक ना बढ़ जाएं।
हाँ, हाँ,
14 भी।
नहीं, 13, सिर्फ 13 बस। हेर्नुहोस् है, यहाँनिर के भनेको छ, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, तबसम्म तपाईँ र म दौडिरहनु पर्ने हुन्छ। हालेलुया। विश्वासको र परमेश्वरको पुत्रको ज्ञानमा परिपक्व हुँदैनौँ अरे। ख्रीष्टको ज्ञानमा, परमेश्वरको पुत्रको ज्ञानमा, उहाँको विश्वासमा, उहाँको विश्वसनीयतामा तबसम्म हामी परिपक्व हुँदैनौँ, तबसम्म तपाईँ र म दौडिरहनु पर्ने हुन्छ। हालेलुया। तपाईँ र मेरो निशाना चाहिँ उहाँ हुनुहुन्छ। हामी जबसम्म उहाँलाई त्यो कुरालाई प्राप्त गर्दैनौँ, जबसम्म तपाईँ र म त्यो कुरालाई हामी रिसिभ गर्दैनौँ, हाम्रो जीवनमा परिपक्वताको रूपमा त्यो हामीले महसुस गर्न सक्दैनौँ, तबसम्म हामी त्यो दौडलाई कम्प्लिट गर्न सकेका हुँदैनौँ। प्रिय प्रेरित पावलले यी सबै कुराहरू उनले परिपक्व भइसकेका थिए, उनी सबै कुरालाई उनले हासिल गरिसकेका थिए, अनि मात्र उनले भन्न सम्भव भए कि मैले मेरो दौड सिद्ध्याइसकेको छु। अब तिम्रो बारी, तपाईँ मेरो अगाडि दौड राखिएको छ।
बुझ्दै हुनुहुन्छ नि? अब हाम्रो निशाना चाहिँ के त? खेलाडीहरू जुन दौड दौडिन्छन् ती खेलाडीहरूको एउटा सीमित सम्मको निशाना राखिएको हुन्छ, एउटा रेखा लाइन कोरिएको हुन्छ। जब उनीहरूले त्यसलाई छुन्छन् नि तब मात्र विजय घोषणा गरिएको हुन्छ। तर ख्रिस्टियन जीवनमा त्यो होइन। ख्रिष्टियन जीवनको दौड चाहिँ यस्तो हो, यहाँ भनिदिइसक्नु भएको छ, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ, परमेश्वरको विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकतालाई प्राप्त गर्दैनौँ। त्यही भएर येशू ख्रिस्टले भन्नुभएको फिलिपी 2:5 पदमा, जो मन ख्रिस्टमा छ त्यही मन तिमीहरूमा होस्। हालेलुया। बुझ्दै हुनुहुन्छ नि? एकताको ज्ञान, सम्पूर्ण ज्ञान, मान, सम्मान, बुद्धि, विस्डम टोटली उहाँमा लुकेको छ। त्यो कुरालाई जबसम्म हामी प्राप्त गर्न सक्दैनौँ तबसम्म हामीले त्यो दौडको सिमानालाई छुन सक्दैनौँ अरे। अनि मात्र हामीले त्यो दौडको सिमानालाई जब छुन्छौँ नि, ख्रिस्ट येशूको ज्ञानमा, उहाँको विश्वासमा हामी एकतामा परिपक्व हुन्छौँ नि, तब मात्र हामीले हाम्रो दौडलाई सध्याइसकेका हुन्छौँ। तर जेपिएम मण्डलीमा भएका सम्पूर्ण भाइ बहिनीहरूको अहिले भर्खरको बिगिनिङ दौड हो। अब यो दौडलाई कसरी सिद्ध्याउने? हामी 25 पदलाई हेर्नेछौँ, पहिला कोरिन्थी 9:25। बुझ्दै हुनुहुन्छ नि? हालेलुया। बुझ्दै हुनुहुन्छ नि? 25मा जानुभन्दा पहिला एउटा प्रकाश परमेश्वरले फेरि दिनुभएको छ, जुन दौडको विषयकै विषयमा प्रभुले दिनुभएको छ। हेर्नुहोस् है, एफिसी 4:13 पदले भन्यो कि हामी चाहिँ परमेश्वरका पुत्रको र विश्वासको सम्पूर्ण एकताको ज्ञानलाई प्राप्त गर्दैनौँ तबसम्म हामी दौडिरहनु पर्ने हुन्छ। तबसम्म हामी दौडिरहनु पर्ने हुन्छ। अब एउटा रेफरेन्स पदलाई हामी लियौँ, हामी फ्ल्यास ब्याकग्राउन्डमा जाउँ, पुरानो नियमतिर जाउँ। तर पुरानो नियमको पदलाई म रेफरेन्स त लिँदिनँ, नयाँ नियमबाट नै रेफरेन्स लिनेछु। हामी हिब्रू 12:1 पदलाई हेरौँ।
पूरा किताब पढ़ाऊंगा।
हामी हिब्रू 12:1 पदलाई हेरौँ। यहाँ परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? हिब्रू 12:1 पदलाई, परमेश्वरकै महिमा होस्। हिब्रू 12:1 पदलाई तपाईँहरूले कसैले पनि पढिदिन सक्नुहुन्छ। त्यसलाई हामी अलिकति हेरौँ अनि त्यहाँबाट परमेश्वरले तपाईँ र मेरो यो दौडको विषयमा के सहायता गर्न खोज्दै हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो दौड भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट छ। यो दौडमा हामी कहिले पनि चुक्नु हुँदैन। अब यसको पछाडि चाहिँ हामी हेर्नेछौँ हिब्रू 12:1 पद, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रो सामुने राखिदिएको दौडलाई धैर्य साथ दौड। हालेलुया। बुझ्दै हुनुहुन्छ नि? यसकारण यतिका बादलहरूले घेरिराखेका साक्षीहरूको बीचमा भन्नुको मतलब मेन अर्थ चाहिँ के होला? तपाईँ र मलाई बादलले घेरिराखेको छ र साक्षीको रूपमा यी साक्षीहरू, यी बादलको घेरा भनेको चाहिँ हामी पुरानो नियमतिर जान्छौँ भनेदेखिलाई पुरानो नियमका ती भविष्यवक्ताहरू हुन्, पुरानो नियमका ती एलिसा, एलिया, मोसा, अब्राहम, यी सबै आगमवक्ताहरू हुन् जो एउटा साक्षीको रूपमा माथि बादलमा घुम्दैछन्। हालेलुया। तपाईँ र मलाई हेर्दैछन्, उनीहरूको बलिदानलाई महसुस गर्नुहोस्, उनीहरूले कसरी आफ्नो दौड दौडिसके, उनीहरूले गरेको बलिदान आज तपाईँ र मेरो जीवनमा क्षणभङ्गुरको सतावट र क्षणभङ्गुरको समस्या आउन बित्तिकै हामी ख्रिस्टलाई छोडेर पछाडि भाग्छौँ भने यो ख्रिस्टियन दौड होइन प्रिय, यो ख्रिस्टियन दौड होइन। बुझ्दै हुनुहुन्छ नि? आज तपाईँ र मेरो अगाडि सजिलैसँग हामीलाई अल्झाउने बोझाहरू राखिएको छ, जुन पुरानो नियमका ती महान आगमवक्ताहरूको जीवनमा राखिएको थियो। सन्त यूहन्नालाई हेर्नुहोस्, राजा हेरोदले उनको शिरलाई कलम गर्दै फेरि पनि don't mind, मलाई फरक पर्दैन, मैले त मेरो खजानालाई पाइसकेको छु, मेरो अनन्त जीवनलाई पाइसकेको छु, क्षणभङ्गुरको शरीरमा म डराउँदिनँ। उनले दौड कम्प्लिट गरे।
आज तपाईँ र मलाई सानो सानो बोझाले अल्झाएको छ। जीवित परमेश्वरको ज्योतिमा बढ्न दिएको छैन। घरमा ठट्याङ टुटुङ छ, अडोस पडोसमा ठट्याङ टुटुङ छ, दिदी बहिनीमा ठट्याङ टुटुङ छ, दाजुभाइमा लठ्याङ लुठुङ छ। एकदमै हामी यहीँ अल्झेका छौँ। हामीले कसरी दौड दौडिने? यहाँनिर भनियो हिब्रू 12:1 पदले सजिलैसँग अल्झाउने बोझाहरूलाई पन्छ्याउ भन्नुभएको छ। हालेलुया। तपाईँ र म त्यसलाई पन्छ्याउन सक्दैनौँ प्रिय। किन सक्दैनौँ? तपाईँ र मेरो बसकी बात छैन त्यो पन्छ्याउनु। पन्छ्याउनुको निम्ति पवित्र आत्मालाई निम्त्याउनु पर्छ। हालेलुया। पन्छ्याउनुको निम्ति पवित्र आत्मालाई निम्त्याउनु पर्छ। पवित्र आत्मा जब आउनुहुन्छ नि, ओए मलाई अल्झाउने बोझा, ओए मलाई यहाँनिर झगडा गराउने आत्मा, ओए दुष्टका हरेक शक्तिहरूलाई येशूको नाममा खण्डन गर्छु। म त वचनमा अगाडि बढ्दैछु। जतिसुकै त पछाडि हल्ला गर्छ, हल्ला गरिराख, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्नुभएको सुन्नु भएको छ नि? सुन्नुभएको छ? हात्तीलाई फरक पर्दैन। त्यसरी नै हामी पनि अगाडि लम्किँदै जाउँ, किनकि हाम्रो दौड छ प्रिय। तर दौड्नको पनि तरिका छ। आजभोलिको भर्खर मात्रामा प्रभुमा आएका भाइहरू बडो फास्ट दौड्न खोज्छ, फेरि एकदमै फास्ट दौड्न खोज्छ, ऊ थाक्छ, फेरि पछि आउँछ। थकाउने छ नि यसमा कुराहरू, बाइबलमा थकाउने कुराहरू छ। शैतानले मानिसलाई निराश बनाइदिन्छ, बोझा लिएर अगाडि राखिदियो। शैतानले आत्मिक जीवन जिउन मात्रै सहायता दिँदैन, उल्टो हामीलाई बल्झ्याउँछ। जसरी दुबो बल्झेको हुन्छ, दुबो कसरी बल्झेको हुन्छ त्यसलाई पन्छ्याउनु गाह्रो छ। र तपाईँ र मेरो यो संसारमा जबसम्म पृथ्वीमा शरीर छ नि, यो शरीरलाई अल्झाउने, पापमा फसाउने यस्ता खालका बोझाहरू शैतानले अगाडि ल्याएर आइदिन्छ। यहाँनिर हिब्रूको लेखकले भन्दै हुनुहुन्छ, तिमीलाई सजिलैसँग अल्झाउने बोझाहरूलाई पन्छ्याएर तिमीमा राखिदिएको दौडलाई शान्तिसँग दौडिराख। आज म के सुन्दैछु? घरमा यस्तो भयो, घरमा उस्तो भयो, फलानाले यस्तो भन्यो, उसले यस्तो भन्यो, तर बाइबलको वचनलाई भुल्ने गर्छौँ। बाइबलमा स्पष्टीकरण गरिएको छ, संसारले घृणा गर्दा तिमीहरू अचम्म नमान। हालेलुया। किन अचम्म मान्ने? किनकि संसार हाम्रो खिलाफ छ। उसलाई थाहा छ हामी त मृत्युबाट जीवनमा पार भइसकेका छौँ। शैतान पछाडिबाट जलिराखेको छ, कसै न कसैलाई इस्तेमाल गरेको छ। तपाईँ र मेरो आत्मिक जीवन जिउनमा उसले हामीलाई बाधा हाल्दैछ। तर यहाँनिर हिब्रूको लेखकले भन्दै हुनुहुन्छ है, सजिलैसँग अल्झाउने तिम्रो अगाडि राखिदिएको बोझालाई पन्छ्याएर तिम्रो सामने राखेको दौडलाई दौड्यौ। दौडिनुको मतलब यो होइन कि टोयलेटमा गएर दौडिनु। बुझ्दै हुनुहुन्छ नि? युथ, हाम्रो भविष्यको युथहरू ध्यानसँग सुन्नुहोस्। खप्नु पर्यो, त्यो पनि अल्झाउने एउटा प्रक्रिया हो। काहीँ न काहीँ परमेश्वरको वचनलाई सुन्न नदिने प्रक्रिया हो। हेर्नुहोस् है, यत्रो 1 घन्टा 2 घन्टा त बस्यो, तर अहिले नै बाथरुम लाग्नुपर्ने, अहिले नै टोयलेट जानुपर्ने, तर अल्झाउँदैछ। सेन्स गर्नुहोस् है, परमेश्वरको वचनलाई सुन्न नदिनु शैतानको योजना छ। त्यो तपाईँ नै मेरो शरीरबाटै एकदमै इस्तेमाल गर्न चाहन्छ। तर परमेश्वरले पवित्र आत्माले भन्दै हुनुहुन्छ, हिब्रूको लेखकले पवित्र आत्माले भरेर भनेका छन्, हेर बाबु, तिमीहरू सुन्दै गर, तिमीहरूको अगाडि पछाडि बादलले घेरिराखेको साक्षी तिम्रो सामु छ। पुरानो नियम पढ्छौँ भने कति बलिदान भएको छ, कति आगमवक्ताहरूको घर उजाड भएको छ, कति आगमवक्ता उनलाई पनि त आफ्नो स्वास्नीसँग बस्न मन थियो होला, आफ्नो बच्चाहरूसँग बस्न मन थियो होला, डाक्टर लुकालाई पनि बस्न मन थियो होला, अनि प्रेरित पावललाई पनि बस्न मन थियो होला। मलाई के तिमीहरू जस्तै गरेर आफ्नो पत्नीसँग बस्न मन छैन र? तर मेरो अगाडि राखिदिएको क्रिस्चियन दौडलाई म दौडिँदैछु, किनकि संसारको सबैभन्दा बहुमूल्य थोकलाई म हानि ठान्दछु ख्रिस्टलाई पाउनुको अगाडि। हालेलुया। आज कसरी दौडिँदैछौँ प्रिय? ध्यान दिनुहोस् है, तपाईँले मेरो अगाडि राखिदिएको दौडलाई हामी धैर्य साथ दौड्यौँ। छिटै भागेर दौड्यौँ भन्नुभएको छैन क्या। छिटै भागेर दौडिने त्यो व्यक्ति हो जो प्रभुमा भर्खरै आएको हुन्छ, एकदमै नयाँ जोसले जिराखेको हुन्छ। प्रभु म त तपाईँ बिना बाँच्न सक्दिनँ, हो प्रभु म त तपाईँ बिना खाना पनि सक्दिनँ, मलाई त तपाईँकै उपस्थिति चाहिन्छ भनेर त्यो भाइले 1-2 वर्ष त मजाले प्रभुमा उपस्थिति होला, तर ऊ छिटो दौडेको कारणले गर्दा ऊ थाक्छ। उसलाई थकाइदिने आत्मा छ, त्यो थकाइदिने आत्माले उसलाई शिथिल पारिदिन्छ। ऊ ब्याकस्लाइड भएर 2 वर्षपछि त संसारको ढाँचाभन्दा पनि खत्तम भएको ढाँचामा भेटिन्छ। फेरि त्यही भएर तपाईँले मेरो अगाडि राखिदिएको दौडलाई धैर्य साथ दौड्यो भन्ने भएको छ। धैर्य साथ दौड्नेले विजय अवश्य नै हासिल गर्छ। तपाईँलाई थाहा छ नि, दौडमा दौडिने व्यक्तिहरू कहिले पनि फास्ट दौडिँदैन। जसले विजय गर्नु छ उसलाई पहिला नै पुरा अभ्यास भइराखेको हुन्छ, मैले कसरी दौडेँ भने चाहिँ मैले जित्न सक्छु। आज क्रिस्चियन आत्मिकी क्षेत्रमा दौडिनु छ भने हरेक क्रिस्चियन परिवारहरू ध्यान दिनुहोस् है, कसरी दौडिँदै हुनुहुन्छ। तपाईँले मेरो अगाडि राखिदिएको दौड छ। यो दौडलाई हासिल गर्नुको मतलब यो हो कि एक दिन तपाईँ र मेरो निम्ति त्यो इनाम छ जो अविनाशी मुकुट परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ, जसलाई कसैले खोज्न सक्दैन। हालेलुया। आज ध्यान दिनुहोस् तपाईँहरू, दिदी बहिनीहरू, दाजुभाइहरू ध्यान दिनुहोस्। तपाईँ र मलाई सजिलैसँग अल्झाउने बोझाहरू छ। कहिले कसो एक बार फोन दिन, अब क्या करूं भैया, मालिक ऐसा ऐसा बोल रहा है, मेरे को तो गुस्सा आ रहा है, मैं तो रुम खाली कर दूंगा। मालिकले के भन्यो, मेरो मान्छे बाहिर गएको छ, अझै एक 15-20 दिन बसिदेऊ न। भाइ केशवको फोन आयो मलाई एक दिन। मैले भाइ केशवलाई के भने, परमेश्वरको वचनले हामीलाई भन्छ हरेक शासकको अधीनमा बस्ने गर, कोही बात छैन, त्यो मान्छे घर गएको होला, यत्रो दिन त बसियो, 15 दिन अझै बसौँ न, यो हामीलाई सजिलै अल्झाउने बोझा हो, नाइ म त बस्दिनँ भनिदियो भने भोलि मालिकले लात हानिदियो भने के गर्ने? बच्चाहरू साथमा छन्, बाबु भनेर सम्झाएँ। यो अल्झाउने बोझाहरू शैतान जान्दछ कि अब यिनीहरू प्रभुको काम गर्न हिँडिराखेको छ, अब मैले यिनीहरूको घरलाई कसरी उजाड गर्ने हो, कसरी यिनीहरूलाई परेशानीमा हाल्ने हो, शैतान जान्दछ। प्रिय, मैले भने होइन बाबु, केही छैन, 15 दिन अझै बसौँ, समस्यामा नपरौँ, केही छैन। किनकि शैतानले अल्झाउने बोझा राखेको छ। हेर्नुहोस् है, कसै न कसैको जीवनबाट इस्तेमाल गर्न खोज्दैछ, कसै न कसैको जीवनबाट इस्तेमाल गर्ने कोसिस गर्दैछ क्या। त्यो बेला हामीले बुझौँ, मलाई मेरो मालिकले राम्रो मान्दैन, कोही बात नहीं, नथिङ, तर हाम्रो काम के हो? अधीनमा बस्ने, अधीनमा बसौँ न। प्रभु येशू ख्रीष्टलाई पनि त कलवरी क्रुसमा चढ्नु एकदमै मनै थिएन। प्रभु हुन सक्छ भने हटाइदिनुहोस्, म सक्दिनँ, तर पनि अधीनतामा रहनुभयो नि, प्रभु तपाईँको इच्छा पुरा होस्। शैतानले अल्झाउने कोसिस गर्दैछ। यति महान योजना परमेश्वरले आफ्नो पुत्रको जीवनबाट गर्दै हुनुहुन्थ्यो, शैतान चाहन्थ्यो भने त्यहाँनिर एकैछिनमा त्यो तहस नहस गर्ने वालै थियो, तर येशूलाई थाहा थियो यो सबै शैतानको चाल हो। तर म चाहिँ मेरो काम के हो त? पिताको इच्छालाई पालन गर्ने। आज ख्रिस्टियन जीवनमा हामी जुन दौडमा दौडिँदैछौँ, तपाईँ र मेरो अगाडि अल्झाउने बोझाहरू धेरै छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीहरूलाई सजिलैसँग अल्झाउने बोझाहरूलाई पन्छ्याएर धैर्य साथ तिम्रो अगाडि राखिदिएको दौडलाई दौड्यौ। हालेलुया, प्रभुलाई महिमा होस्। हेर्नुहोस् है, हामीहरू यहाँ भेला हुनुको मतलब केही सिक्दैछौँ। हामी कोही गुरु होइनौँ, हामीमा केही ज्ञान छैन, तर प्रभुमा ज्ञान छ। उहाँले आफ्नो प्रकाश हाल्नुहुन्छ र हामीलाई परिपक्व बनाउनुहुन्छ, सहायता गर्नुहुन्छ। प्रिय हेर्नुहोस् है, हामी 25 पदलाई हेर्नेछौँ, हामी 25 पदलाई हेर्नेछौँ, हामी 25 पदलाई हेरौँ। हजुर, 25 पद हजुर पढ्नुहोस् त।
खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ।
हालेलुया। ओ हो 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 हो, हेर्नुहोस् त, प्रभुलाई पहिल्यै थाहा थियो क्या, प्रभुलाई पहिल्यै थाहा थियो कि मेरा छोराहरूलाई मैले कहाँबाट सिकाउनु पर्छ। जेपिएम मण्डली हामी हावामा मुख काने जस्तो हुनु हुँदैन, बुझ्दै हुनुहुन्छ नि, हावामा मुख काने जस्तो हुनु हुँदैन। हेर्नुहोस्, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। आज क्रिस्चियन जगतमा क्रिस्चियनको अगाडि हामी मसीह परिवारको अगाडि राखिदिएको दौडमा हामी दौडिँदैछौँ भने हामीमा आत्मसंयमी हुन अति नै मोस्ट इम्पोर्टेन्ट छ। आत्मसंयमी वचन शब्द सानो छ, यसको प्रभाव धेरै ठुलो छ। आत्मसंयमी हुनुपर्छ। हामीले आफूले आफूलाई कन्ट्रोलमा राख्न सक्नुपर्छ। आफै त सकिँदैन, पवित्र आत्मा हामीमा हुनुहुन्छ भने हामीलाई अवश्य नै उहाँले कन्ट्रोलमा राख्नुहुन्छ है।
कन्ट्रोलमा राख्नुहुन्छ। आत्मसंयमी। आज हाम्रो अगाडि राखिदिएको दौडलाई पुरा गर्नु छ भने हामीमा आत्मसंयमी हुनुपर्छ। त्यो आत्मसंयमी तपाईँ र मेरो जीवनमा छ कि छैन अब खोतल्नु पर्यो। हेर्नुहोस् है, अब खोतल्नु पर्यो। त्यो आत्मसंयमी तपाईँ र मेरो जीवनमा छ कि छैन, अब यसलाई हामीले खोतल्नै पर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ नि? उनीहरू जब आत्मसंयमी जब खेलाडीहरू हुन्छ नि, सबै कुराबाट परिपक्व भएको हुन्छ, कडा अभ्यास गरेको हुन्छ, उसले गर्नुपर्ने सबै अभ्यासहरू 1 साल 6 महिना पहिला नै उसले अभ्यास गरेको हुन्छ, ताकि त्यो 10 मिनटको दौडलाई म विजय प्राप्त गर्न सकूँ। तर 10 मिनटको दौडलाई विजय प्राप्त गर्नुको निम्ति साल 2 साल पहिला नै अभ्यास गर्दै आएका हुन्छन् उनीहरू। आज तपाईँ र म हाम्रो जीवनमा राखिदिएको दौडलाई पुरा गर्नुको निम्ति, तर नाश भएर जाने मुकुटको लागि होइन, अविनाशी मुकुटको निम्ति हामी दौडिनु छ भने हामीले दिन प्रतिदिन अभ्यास सुरु गर्नुपर्ने हुन्छ। बिहानै 3 बजे उठेका हुन्छन्। मैले हाम्रो गाउँमा देख्छु, एउटा आर्मीमा भर्ती हुनको लागि, एउटा आर्मीको जागिरी त्यो पोस्टलाई पाउनको लागि बिहानै 3 बजे उठेर 10-15 किलोमिटर दौडेका हुन्छन्। आफ्नो शरीरलाई यति उनीहरूले सधाएका हुन्छन्, यति घोटेका हुन्छन्, यति अभ्यास गरेका हुन्छन्, तब मात्र गएर त्यो हासिल गर्न सक्छन्। त्यो पनि हुने हो कि होइन? अझ त्यो पनि हुने हो कि होइन? तर आज हाम्रो अगाडि राखिदिएको दौड तपाईँ र म नष्ट भएर जाने इनामको लागि दौडेका छैनौँ। आज जेपिएम मण्डली परिवार नष्ट भएर जाने इनामको लागि दौडेको छैन, मेहनत त्यसको लागि गरेको छैन। अविनाशी मुकुट जब तपाईँ र मलाई मिल्ने छ नि, तब मात्र तपाईँ र म आनन्दले रमाउने छौँ। त्यो अदृश्य मुकुटलाई अहिले हामी अवलोकन मात्र गर्न सक्छौँ, महसुस मात्र गर्न सक्छौँ कि प्रभु तपाईँले ती वीर मानिसहरूलाई, तपाईँका ती आगमवक्ताहरूलाई जुन अविनाशी मुकुटले तपाईँले उनीहरूलाई एकदमै सुसज्जित पार्नुभयो, त्यो मुकुट पनि मलाई चाहियो। म मेरो जीवनको हरेक कुरा चुकाउन तयार छु। प्रभु, म तपाईँमा दिन रात सेवा गर्न तयार छु। म तपाईँमै ध्यान लगाएर आज मेरो अगाडि राखिदिएको दौडलाई दौड्न तयार छु। आज हाम्रो जीवनमा आत्मसंयमी भनेको यो हुनुपर्छ, हैन? हामी एक दुसरालाई क्षमा दिन सक्दैनौँ, आत्मसंयमी हामीले गवायौँ। एक दुसरालाई हामी आदर र अतिथि सत्कार गर्न सक्दैनौँ, हामीले आत्मसंयमी गवायौँ। बुझ्नुभयो नि? खेलमा भाग लिने खेलाडी एउटा फौजीलाई भर्ती हुनु छ भने उसले दौड कटाएर मात्र हुँदैन, लिखित कटाउनु पर्यो, व्यायाम कटाउनु पर्यो, एक्सर्साइज फिजिकल सबै कटाउनु पर्यो, मौखिक कटाउनु पर्यो। 99% कटाए पनि अगर 1% कटाएन भने ऊ रिजेक्ट हुन्छ। नष्ट भएर जाने मुकुटको लागि त यति नियम र कानुन छ भने अविनाशी मुकुट पाउनुको लागि झन् कति कानुन होला, कति नियमहरू छन् होला। तर हेर्नमा यो गाह्रो छ, यो गर्न सकिन्न क्या भन्ने लाग्छ। तर हामीमा पवित्र आत्मा जब हुनुहुन्छ नि, सरल लाग्छ फेरि हामीलाई। हालेलुया। बुझ्दै हुनुहुन्छ या बोरिङ हुँदै हुनुहुन्छ? हामीमा राखिदिएको दौड जित्नुको लागि हामी आत्मसंयमी हुनु पर्यो अरे, है भनेको छ नि। ती खेलाडीहरू त्यो नष्ट भएर जाने इनाम पाउनुको लागि त यति मेहनत गर्छ भने आज तपाईँ र म अविनाशी मुकुट पाउनुको लागि कति मेहनत गर्नुपर्छ होला, कस्तो दौड दौडिनुपर्छ होला। निष्कलङ्क दौड, निष्कपट दौड, एकदमै पवित्र दौड, जो कि परमेश्वरले चाहनु भएको दौड, हैन? जवान छौ भन्दैमा आफ्नो जीवनलाई तुच्छ नठान भन्नुभयो। कसले पो देख्या छ र? ए ठिकै छ, के हो र? कसले देख्या छ र? घरमा पत्नी हुँदाहुँदै साइडको पत्नीलाई आँखा मार्ने, है? जवान केटी छु भन्दैमा बोयफ्रेन्ड बनाएर हिँड्ने, गर्लफ्रेन्ड बनाएर हिँड्ने, अनैतिक कामहरू गर्ने, कसले देख्या छ र? हामीले दौडेको दौड कसले देख्या छ र भनेर हामी भन्छौँ भने हजारौँ केटीहरूसँग ग्रुपमा त्यो फोनमा कुरा गर्ने, दोहोरीहरू गाउने, फेरि हामीमा टोटल्ली संसारको ढाँचाले काम गर्दैछ। हामीमा पवित्र आत्माको आत्मसंयमी हामीले हराइसकेका छौँ, हामीले हराइसकेका छौँ। अगर हामीमा त्यस्तो ह्याबिट छ भने। तर प्रिय, यहाँनिर परमेश्वरले तपाईँ मलाई सिकाउँदै हुनुहुन्छ, खेलाडीमा भाग लिने खेलाडीले, खेलमा भाग लिने खेलाडी जस्तो आत्मसंयमी हुनुपर्छ।
आज त्यस्तै प्रकारको आत्मसंयमी जीवन तपाईँ र मेरो हुनुपर्छ। हामीले आफ्नो पुरा ध्यान ख्रिस्टतर्फ लगाउनु पर्यो, उहाँको सेवातर्फ लगाउनु पर्यो। प्रभु, जसरी तपाईँले आफ्नो पिताको इच्छा अनुसार जिउनुभयो त्यसरी नै म मेरो जीवनलाई समर्पित गर्छु चोखो बलिको रूपमा। आज हामीमा यो छैन भने हामीले आत्मसंयमी हराउँदैछौँ। पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुभएको छैन। यसरी हामीले हाम्रो दौडलाई पुरा गर्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ नि है? हेर्नुहोस्, अनि 26 पदले भन्छ, यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ। हेर्नुहोस् त, पावलले भन्नुहुन्छ यसकारण म लक्ष्य नराखी त म दगुर्दै दगुर्दिनँ अरे। आज क्रिस्चियन जीवनको लक्ष्य के हो? अनन्त जीवनलाई प्राप्त गर्नु, अविनाशी मुकुटलाई प्राप्त गर्नु। आज त्यसलाई प्राप्त गर्नु छ भने हावामा मुक्का हाने जस्तो आराधना नगरौँ, हावामा मुक्का हाने जस्तो गरेर वचन नसुनौँ। वचन सुन्छौँ भने त्यो वचनले हाम्रो जीवनमा काम गरोस्। त्यो वचनले जब काम गर्छ तब त्यो वचनलाई हामी हाम्रो जीवनमा काम गर्ने अनुमति दिन्छौँ। अनुमति नै दिँदैनौँ भने हामीलाई त्यो वचनले कहिले पनि परिवर्तन गर्न सक्दैन। परिवर्तन गर्न दिने या नगर्न दिने तपाईँ र मेरो हातमा छ। जसरी आकाशबाट बारिस बर्सिन्छ त्यसले जमिनलाई नभिजाएर वापस जाँदैन अरे। त्यत्तिकै वापस जान्छ? जाँदैन नि त। जमिनलाई भिजाएरै त्यो वापस जान्छ। त्यसरी नै मैले बोलेको मेरो मुखबाट निस्केको वचनले जे कामको लागि म पठाउँछु त्यसले त्यो काम गरेर नै वापस आउँछ। आज किन गरेको छैन? किनकि त्यो वचनलाई काम गर्न दिनौँ। हामीले हाम्रो आत्मसंयम सबै कुरो हराइसकेका छौँ। आज त्यो वचनले किन काम गरेन? हाम्रो अगाडि राखिदिएको दौडलाई हामी दौडिन किन मुस्किल भइराखेको छ? किन समस्यामा छौँ हामी? किन प्रब्लममा छौँ हामी? किनकि त्यो दौडलाई कसरी दौडिनु पर्ने हो परमेश्वरले सिकाउँदा सिकाउँदै पनि हामी अनैतिक तरिकाले हामी दौडिँदैछौँ। बुझ्दै हुनुहुन्छ नि? अनैतिक तरिकाले दौडिँदैछौँ। हामीमा धेरै यस्ता खालका हेबिट हुन सक्छन्। कसैलाई क्षमा नदिने हेबिट हुनसक्छ, कसैलाई माया नगर्ने हेबिट हुनसक्छ, कसैसँग कुरै नगर्ने हेबिट हुनसक्छ मन नपरेको मान्छेलाई। तर प्रभुले भन्नुभयो प्रिय, हाम्रो जीवन भनेको टोटली विपरीत हुनुपर्छ अरे क्या। आफ्नो शत्रुलाई पनि प्रेम गर भन्नुभयो होइन? आज त्यो प्रेम खोइ? शत्रुलाई त त्यहाँबाट आउँदैछ भने यताबाट भाग्नुपर्छ। त्यो शत्रुले पनि सोध्छ होला, त्यही हरामी हो, त्यही भएर भागेको। तर ख्रिस्टले भन्दै हुनुहुन्छ, तिम्रो अगाडि राखिदिएको दौड त्यो होइन। तिम्रो अगाडि राखिदिएको दौड हेर त मलाई, जबकि मलाई मानिसहरूले थुक्दै थिए, हेर त जबकि मानिसहरूले मलाई कलवरी क्रुसमा टाङ्दै थिए, हेर त जबकि मानिसहरूले मेरो गिल्ला गर्दै थिए, मेरो मजाक उडाउँदै थिए, म जेलखानामा गएँ, म एकदमै राजाहरूको उसमाथि कैदीमा गएँ, र पनि त मैले तिनीहरूलाई प्रेम गरेँ। प्रभु तपाईँमा भएको मन मेरो जीवनमा भएको होस् भनेर प्रार्थना त गर्ने, तर त्यो खालको स्वभाव चाहिँ नहुने। त्यस्तो दौडले भ्याउँदैन, त्यस्तो दौडले भ्याउँदैन। अस्ति मैले यो वचनलाई मैले जीवन दाइसँग भने, आज सपना देखेँ, लामो सपना छ, तर यति थाहा छ कि प्रभुले मैले भनेको वचन दिनुभयो। तर त्यो वचन बोल्नुभन्दा पहिला नै म धेरै रोएको छु। मण्डलीमै आराधना चल्दैछ दाजु, म धेरै रोएँ कि प्रभु धन्यवाद तपाईँलाई, मैले जुन वचनको खाँचो थियो तपाईँले त्यो दिनुभयो। प्रभुले मलाई यो वचन दिनुभयो। हाम्रो अगाडि राखिदिएको दौडलाई हामी कसरी दौडिने? हेर्नुहोस् है, गाह्रो धेरै छ। बाइबलका धेरै विद्वानहरूले भन्दै हुनुहुन्छ, ख्रिस्टको निम्ति मर्नु त सजिलो छ अरे, ख्रिस्टको निम्ति मर्नु सजिलो छ, जीवनलाई जिएर देखाउनु गाह्रो छ अरे क्या। बुझ्नुहुन्छ नि? त्यही दौड हो यो। अब यो दौडलाई कसरी दौडिने तपाईँ र ममा भर पर्छ। यहाँनिर पावलले भन्छन् कि म हावामा मुक्का हाने जस्तो गरेर दौड्दिनँ, किनकि मेरो लक्ष्य छ अनन्त जीवनलाई प्राप्त गर्नु। त्यस्तै तिमीहरूको लक्ष्य हुनुपर्छ। आज साकेतबाट यति टाढा आएका छौँ, के को लागि? त्यसैको लागि हो। नेपालबाट यहाँ आएर एक ठाउँमा भेला भएर हामी धेरै गाउँ समाजहरूबाट छौँ, के को लागि? एक ठाउँमा भेला भएर प्रभुको महिमा गर्नु के को लागि? त्यसैको लागि होइन? त्यही भएर हामी जुन दौड दौडिँदैछौँ नि, एउटा आत्मसंयमी भएर पवित्र आत्मालाई हाम्रो जीवनमा कार्य गर्न दिएर अनि मात्र हामी दौड्यौँ। तर दौड्यौँ छिटो छिटो होइन, धैर्यताको साथ दौड्यौँ भन्नुभएको छ है। हामीमा आएका ती अल्झाउने बोझाहरूलाई हामीले पन्छ्याउनु पर्छ है त।
यहाँनिर अब 27 पदलाई हामी हेर्नेछौँ। 27 पदले के भन्छ अनि फेरि हामी यसलाई समाप्त गर्नेछौँ है, समय धेरै भइसकेको छ। यहाँनिर 27 पदले भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। हालेलुया। देख्नुभयो नि, यो पावलको जीवनबाट धेरै कुरा सिक्नु छ है हामीले। पावलको जीवनबाट धेरै कुरा सिक्नु छ। पावलले भन्छन्, म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु भने। मैले तपाईँलाई योभन्दा पहिला भनिसकेँ, पावलमा पनि त्यो मन छ, स्वास्नी लिएर घुम्न मन छ, बच्चाहरूसँग बस्न मन छ, राम्रो राम्रो खानु मन छ, राम्रो ठाउँमा जान मन छ, राम्रो कपडा लगाउन मन छ, राम्रो पिउन मन छ, कहिले कसो पार्टीहरू गर्न पनि मन थियो होला। तर उनले टोटली आफ्नो शरीरलाई के भने त, मैले कठोरता साथ सधाएको छु, मेरा शारीरिक अभिलाषाहरूलाई मैले त्यागिदिएँ। मेरो फोकस भनेको ओन्ली फर येशू हुनुहुन्छ। मैले जिउने जीवन केवल उहाँको निम्ति हो, मेरो आफ्नै निम्ति होइन। त्यत्तिकै पावलले भन्नुभएको होइन क्या, प्रभु यो जीवन जिउने अब म होइन, यो भित्र तपाईँ स्वयं जिउनुहुन्छ। हालेलुया। के यसो गरेका छौँ हामीले? शैतानले धेरै ठाउँबाट हामीलाई फसाउन सक्छ। फेसबुकमा मैले हेर्दै थिएँ, भन्ने बानी छ मेरो, मेरो परिवार हो, हामीले समेट्नुपर्छ। सायद हिजो राति मेरो परिवारलाई पनि मैले धेरै मोटिभेट गरेँ, पर्सनली सोध्न सक्नुहुन्छ। फेसबुकमा मैले हेरेँ, हाइवे रोड छ, गाडीमा राम्रै भजन चलेको छ, भिडियोहरू बन्दैछ, फेसबुकमा अपलोड भएको छ हाम्रो भाइ केशवको। प्रभुले भन्नुभयो मानिसमा भरोसा नगर, कुनै पनि थोकमा भरोसा नगर, त्यो त मेसिनरी चिज हो, भोलि भने केही पक्क भइदियो भने। शैतानले हेर्नुहोस् है, अल्झाउन खोज्दैछ। सानो दुध पिउने बालक छ, परिवार साथमा छ, फेसबुकमा अपलोड भयो। मैले सोचेँ कि मेसिनरी चिजको भरोसा हुँदैन, कहीँ भोलि बिहान तलमाथि भइदिइहाल्यो भने के गर्ने? हेर्नुहोस् है, हाम्रो अगाडि राखिदिएको दौडलाई त्यसले कसरी बल्झाउने हो, कसरी अल्झाउने हो, त्यसलाई थाहा छ के हाम्रो फोकस भन्ने कुरा त्यहाँ गइराखेको छ। बुझ्दै हुनुहुन्छ नि? सिनै लिएर फेसबुकमा अपलोड गर्नु छ भने गाडी रोक्नुहोस् साइडमा, ब्रेक फेल हुनसक्छ कहिले कसो, मान्छेको हार्ट एट्याक, हार्ट फेल हुन्छ, त्यो त ब्रेक हो होइन? प्रभुले त्यत्तिकै भन्नुभएको होइन, कसैमाथि भरोसा नगर भनेर। सबैले धोका दिन्छन्, यहाँसम्म कि तेरो घुरमा सुत्ने स्वास्नीसँग पनि भरोसा नगर भन्नुभयो। दुःख नमान्नु होला, तर बाइबलले सत्य कुरा भन्छ। आजभोलि नेपालमा देख्नुभएको छ नि चत्रिकला, आज विश्वासी भाइ बहिनीहरू म हुँ भन्ने, म हुँ भन्ने पास्टरहरूको पनि स्वास्नीहरू भागेर गए, पास्टरहरूले पनि स्वास्नी लिएर बसेका छन्। बाइबलले भन्दैछ हेर्नुहोस् है, अगर म हुँ म हुँ भन्ने वक्ताहरू पनि यो दौडलाई कम्प्लिट गर्न सकेनन्, ध्यान दिनुहोस्, उनीहरूले पाएको उद्धारलाई उनीहरूले गुमाइसकेका छन्। आज तपाईँ र म यो दौडमा छौँ। म हुँ भन्ने पास्टरहरू जो मरेका व्यक्तिहरूलाई परमेश्वरले उनको जीवनबाट जीवन दिनुभयो, यस्ता यस्ता अन्धारको आँखा खोलिएका छन्, ती व्यक्तिहरूले पनि उनको सामने राखिदिएको दौडलाई पुरा गर्न सकेनन्। चुनौती तपाईँ र मेरो जीवनमा छ। अब डाही परमेश्वरको सेवा गर्दैछौँ, मजाकको कुरा होइन। डाही हुनुहुन्छ उहाँ, उहाँको एउटा क्रोधमा नै धरतीलाई दुई भाग गर्नुहुन्छ र 33,000 मान्छेहरू गन्तीको पुस्तक हेर्छौँ भने मरेका छन् एकै दिनमा। उहाँको क्रोध, उहाँमा राखिदिएको दौडलाई धैर्यसँग दौडौँ। बुझ्दै हुनुहुन्छ नि भाइ केशव? यी कुराहरूबाट हामीले सिक्ने मौका पाउँछौँ। यी कुराहरूलाई जब हामी एक्सेप्ट गर्छौँ नि, तब हाम्रो जीवनमा परिवर्तन हुन्छ। बाइबलले भन्छ तिम्रो कमी कमजोरीलाई, तिम्रो पापहरूलाई स्वीकार गर, अनि मात्र तिम्रो उन्नति हुन्छ। तर यी कुराहरू भनिदिने भने ठुलो भनेछ भाइ त हो, अब त अगाडि गएर भोग्न थाल्यो भन्ने बानी धेरैको हुनसक्छ, तर हामीले स्वीकार गर्नुपर्छ। बाबु, मेरो जीवनमा भएको कमी कमजोरीलाई मलाई भन, तपाईँहरूले भन्नु भएन भने मैले सुध्रिने मौका पाउँदिनँ, किनकि मेरो कमजोरी म आफैलाई राम्रो लाग्छ, म आफैलाई योग्यको लाग्छ। सायद हुनसक्छ त म गलत गर्दैछु कि होइन। तपाईँले मेरो अगाडि राखिदिएको दौडको विषयमा धेरै कुरा हुँदैछ, हेर्नुहोस् है।
म मेरो शरीरलाई कठोरता साथ सधाउँछु भन्नुभयो। हामीसँग सिगरेट खाने बानी छ कि नखाइदिउँ न, कठोरसँग हामीले सधाइहाल्यौँ त्यहाँनिर, सिम्पल कुरा छ। रक्सी पिउने बानी छ कि नपिदिउँ न, सिम्पलसँग बस त्यहाँनिर हामीले कठोरसँग आफ्नो शरीरलाई सधाइदिइहाल्यौँ। हामीमा एक दुसराको कुरा काट्ने बानी छ कि नकाटौँ न, हामीले हाम्रो शरीरलाई त्यहाँनिर सधाइहाल्यौँ। हामीले हाम्रो शरीरलाई कठोरसँग हामीले अभ्यासमा ल्याउँदैछौँ। कसैलाई गाली गर्ने बानी छ कि, रिसाउने बानी छ कि, चिन्ता गर्ने बानी छ कि, यो टोटली चिजलाई हामीले त्यागिदिउँ न। हामीले आफ्नो शरीरलाई कठोरसँग सधाउँदैछौँ, यानि कि हाम्रो अगाडि राखिदिएको दौडलाई हामी बिस्तारै बिस्तारै हामी छलाङ लगाउँदैछौँ। हेर्नुहोस् है, ख्रिस्टियन जीवन भनेको मृत्युपछिको जीवन हो भन्छ क्या। त्यो जीवनलाई प्राप्त गर्नु छ भने हामीले मेहनत त गर्नु नै पर्छ है, बुझ्नुभयो नि। मैले आज तपाईँलाई जुन प्रचार गरेको छु, यहाँनिर पावलले भन्दै हुनुहुन्छ, नत्र भने मैले गरेको प्रचार, मैले यो कुरालाई आफ्नो जीवनमा लागू गरिनँ भने अयोग्य ठहरिनेछ अरे। तपाईँहरूको लागि मात्र होइन, मेरो लागि झन् डबल कुरा है। त्यही भएर आजभोलि धेरै अगुवा, एल्डर, डिकन सबै छौँ हामी यहाँ। हामीले हाम्रो जीवनमा सुधार गर्नुपर्ने मोस्ट इम्पोर्टेन्ट छ। हामीमा राखिदिएको दौडलाई, त्यो अविनाशी मुकुटलाई प्राप्त गर्नु छ भने, कहिले पनि नओल्याइने मुकुटलाई प्राप्त गर्नु छ भने हामीमा राखिदिएको दौड हामी धैर्यसँग दौड्यौँ। हामीलाई त्यो अल्झाउने, त्यो बल्झाउने बोझाहरू जुन एकदमै सानो सानो देखिन्छ होला, तर त्यसको प्रभाव ठुलो छ। हेर्नुहोस् है, त्यसको प्रभाव ठुलो छ। त्यसले तपाईँ मलाई रोक्ने प्रयास गर्नेछ फेरि। अनि तपाईँ र म पनि जसरी ती ठुला ठुला महु भन्ने पास्टरहरू, अगुवाहरूले जुन आफूले पाएको उद्धारलाई गमाइसके नि, कहीँ त्यस्तो हुनु नपरोस् फेरि। त्यसो भयो भने हामी समस्यामा पर्नेछौँ है। त्यही भएर आज तपाईँ र म बिगिनिङ टाइममा छौँ। हेर्नुहोस् है, तपाईँलाई थाहा छ, खेलमा भाग लिने खेलाडी जब उसलाई राखिएको इनाम प्राप्त गर्नु छ भने उसले पछाडि सबैलाई धकेल्दै लड्दै पड्दै ऊ एक्लै अगाडि जान कोसिस गर्छ, किनकि उसले विजय प्राप्त गर्नु छ नि, उसले इनाम पाउनु छ नि। स्वार्थी देख्नुभयो नि। तर ख्रिस्टियन जीवन भनेको यो होइन। जब म अगाडि जाँदैछु भने मैले अरूलाई पनि पछाडिबाट तान्दै ल्याउनुपर्छ, मेरो पछि पछि आऊ। ख्रिस्टले भन्नुभयो नि, पावलले भन्नुभयो नि, मेरो अनुसरण गर्ने हौ। किन भन्नुभयो होला? कमजोर व्यक्तिलाई हात समातेर तान भन्नुभयो। तपाईँ र मेरो जीवन भनेको कमजोर भाइ बहिनीहरूलाई समातेर हाम्रो पछि पछि लिने काम हो, सेल्फिस भावना होइन। किनकि तपाईँ र हामीले त्यो अविनाशी मुकुटलाई प्राप्त गर्नु छ। यहाँनिर पावल भन्दै हुनुहुन्छ, हेर जसरी म दौडेको छु तिमीहरू पनि त्यसरी नै दौड्यौ, होइन? तर संसारमा यस्ता खेलाडीहरू धेरै छन्। विजय प्राप्त गर्नु छ भने एउटालाई उता लडाउने, एउटालाई उता लडाउने, एक्लै भागेको हुन्छ। तर तपाईँ र मेरो ख्रिस्टियन जीवन भनेको प्रिय अनन्त जीवन मैले पाएँ भने तपाईँहरूलाई पनि मैले अनन्त जीवन दिलाउनु पर्छ। बाइबलले भन्नुभयो नि, सित्तैमा तिमीले पायौ, सित्तैमा अरूलाई देऊ, के को लागि होइन? ती कुरा छ है त। त्यही भएर आजको वचनको मोटिभेट तपाईँहरूको बिचमा यही छ। हामी हरेक व्यक्ति दौडमा छौँ। अहिले हाम्रो अगाडि दौड राखिएको छ। यो दौडलाई कसरी पुरा गर्नुपर्ने हो? धेरै धेरै ठुला ठुला महु भन्ने अगुवाहरू यो दौडमा चुकेका छन्। बुझ्नुभयो नि, यो दौडमा चुकेका छन्। तपाईँ र म नचुकौँ भन्नुको हेतुले नै आज परमेश्वरले तपाईँ र मलाई यो वचन दिनुभएको छ। अगर अविनाशी मुकुट जसको निम्ति तिमी आज दिनरात मेहनत गर्दैछौ त्यसलाई प्राप्त गर्नु छ भने तिम्रो अगाडि राखिएको दौडलाई धैर्यसँग दौड। सजिलै अल्झाउने तिम्रो अगाडि यी साना साना बोझाहरू छन् जसले तिमीहरूलाई सजिलैसँग अल्झाउन सक्छ, त्यसलाई पन्छ्याएर दौड भन्नुभयो। पन्छ्याउनु पर्यो के हामी हिँड्ने बाटोमा काहीँ काँडाहरू छन् भने त्यसलाई पन्छ्याउँछौँ भने हामी असल प्रकारले हिँड्न सक्छौँ, हामी सजिलैसँग त्यो रास्तालाई क्रस गर्न सक्छौँ। बुझ्नुभयो? हालेलुया। बुझ्दै हुनुहुन्छ? समय धेरै लिइसकेको छु। आजको वचनलाई हामीले हेरिराख्नेछौँ। आज हामीले मलाई लाग्छ धेरै कुराहरू हामीले सिकेका छौँ, किनकि तपाईँहरू मेरो आत्मिक दौड सिद्धिसकेको छैन। जो अन्तिमसम्म स्थिर रहन्छ त्यही बचाइनेछ भन्नुभयो। त्यही भएर हाम्रो दौड भनेको अन्तिमसम्म हुनुपर्छ। 10-15 साल हामी विश्वासी भइगएर प्रभुलाई पछ्याएर हामी फेरि पछि फर्किन्छौँ भने त्यो दौड एउटा ख्रिस्टियन जीवनको दौड होइन।
है। त्यही भएर जेपिएममा हुनुहुने सम्पूर्ण सबैलाई मेरो यही आग्रह छ कि हामी सबैले यसैको निम्ति प्रार्थना गरौँ, यसैको निम्ति हामी मोटिभेट हौँ कि हामीमा राखिदिएको दौड असल प्रकारले दौड्यौँ, जसको निम्ति हामी मेहनत गर्दैछौँ र जसलाई प्राप्त गर्नुको निम्ति आज हामी दिनरात मेहनत गरेका छौँ। यति टाढा नजिकबाट हामी एक ठाउँ भेला भएका छौँ। संसारको खेलाडीहरू जुन खेलमा भाग लिन्छ उसले चाहिँ नष्ट हुने मुकुट प्राप्त गर्नुको लागि, तर तपाईँ र मेरो जीवन चाहिँ अविनाशी मुकुटलाई प्राप्त गर्नुको लागि हामी यस हेतुले दौडिनुपर्छ। प्रिय, हामी सबैजनाले त्यो मुकुटलाई प्राप्त गर्न सकौँ र एक दिन परमेश्वरको जब आगमन हुन्छ नि, यो मण्डलीमा भएका सम्पूर्ण सबैले एउटा ओ हो हो आनन्दको पात्र बन्न सकोस्। Hallelujah, thank you so much. परमेश्वरले तपाईँ सबैलाई आशिष गर्नुभएको होस् आजको वचनबाट र प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। मलाई आशा छ हामीमा राखिदिएको दौड हामी असल प्रकारले दौडिनेछौँ। आजको वचनबाट तपाईँ सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। God bless you all of you. Thank you so much.